आश्चर्यकर्मभित्र मानिसहरू को को थिए? अब हामी आधीलाई शान्त बनाउनु भएकोमा को को हुनुहुन्छ? आधीलाई शान्त बनाउनु भएकोमा बुद्धि,
4 र 5 अध्याय।
प्रभु येशू हुनुहुन्छ,
प्रभु येशू।
त्यसपछि चेलाहरू।
अनि आधीलाई शान्त बनाउनु भएकोमा एक नम्बरमा को हुनुहुन्छ?
स्वयं
ख्रिस्ट हुनुहुन्छ भने उहाँका चेलाहरू छन्।
उनका
को को छ? ख्रिस्ट येशू र चेलाहरू छन्।
चेलाहरू पनि
अरू डुङ्गा नि साथमा छ भनेको छ। त्यसपछि भूतात्मा लागेकोमा को को छ? भूत लागेकोमा
येशू र उहाँका चेलाहरू त सँगै हुनु भइहाल्यो। त्यसपछि भूत लागेको केटो, अरू सुँगुर चराउने मानिसहरू।
सुँगुर चराउने मानिसहरू। ल सुन्नुहोस् है, येशू ख्रिस्ट भइहाल्नु भयो, अनि उहाँको चेलाहरू, अनि भूत लागेको केटो, भूत लागेको केटो है, अनि त्यसपछि सुँगुर गोठाला, त्यसपछि अरू को छ? कसको को हुनुहुन्छ अरू? चेला आयो, भूत लागेको केटो पनि आयो।
अब सुँगुरहरू त्यहाँ किन पर्दैन?
ल ल
त्यो गाउँको गोठालाहरू आयो।
हो, गाउँको केटाको मान्छेहरू आएको छैन?
आज
ठुलो भिड आएको छ कि छैन? अनि
मान्छे
मानिसको ठुलो भिड आएको छ। अब हामीले बाइबल अध्ययन गर्दैछौँ, यहाँभित्र को को छ भनेर हामीले एकदम गहन अध्ययन गरेर निकाल्यौँ भने हामीले प्रिचिङ गर्दै गर्दा यहाँबाटै प्रिचिङ हामी यहीँबाट गर्न सक्छौँ। त्यसैले हामीले अध्ययन गर्दै गर्दा यहाँ को को छ त त्यो कुरा हामीले पहिले एक के अरे बाइबल पाठको रणनीति एकमै हामीले हेरिसकेका छौँ। यो खण्डमा को को छ, तिनीहरूले के भनेको छ, तिनीहरूको बारेमा के भनिएको छ भनेर हेर्नुपर्छ भनेर हामीले सुरुमै हेरेको कुरा हो। को को रहेछ? स्वयं भूत लागेको केटा छ, येशू ख्रिस्ट भइहाल्नु भयो, चेलाहरू छ, अनि
सुँगुर चराउने मान्छे
सुँगुर चराउने मानिस र गाउँको ठुलो गाउँलेहरूको ठुलो भिड आएको छ। अब रगत बग्ने स्त्री निको पारिएको। अब यहाँ को को हुनुहुन्छ?
त्यो 12 वर्ष रगत बगेको ठिटी थियो नि
त्यो पनि छ नि।
हजुर।
ल, त्यो स्त्री छ एउटा, अर्को
अनि चेलाहरू
चेला, अनि प्रभु येशू, अनि भिड, अनि
अनि प्रभु येशू अनि भिड। मलाई चाहिँ त्यति थाहा छ।
यहीँ
एरेस
को पनि रहेछ?
एरेस
को याइरस?
एरेस भनेको त्यो ठिटी मतलब मरेको केटीको बाउ।
अब याइरसको छोरी जीवित पारिएको। यहाँ को को छ? एक नम्बरमा येशू ख्रिस्ट नै हुनुभयो। चेलाहरू को को छ?
पत्रुस, याकुब, यूहन्ना बोलाउनु भएको। पहिला त सबै छन्।
सबै कहाँ छ?
ए पत्रुस, याकुब, यूहन्ना तिनजनालाई बोलाउनु भएको छ।
सबै रहेनछ।
त्यो कतिजनालाई मात्रै लिएर जानुभयो भने चाहिँ त्यत्तिकै हच्चा भरमा त्यो सबै छन् होला भन्ने होइन।
तिनजना पत्रुस, याकुब, यूहन्ना।
तिनजनालाई मात्रै उहाँले लिएर जानुभएको छ।
होइन
त्यसपछि
होइन, किन यस्तो?
अरूको छ? त्यो ठिटीको
बाउ
बाउ छ,
आमा पनि
आमा
आमा छ, त्यसपछि त्यसपछि को छ?
शासक घरका मानिसहरू, अन्य मानिसहरू
रुने कराउनेको भिड छ,
हाँस्ने, गिल्ला गर्ने,
कराउनेको भिड छ। यो चारवटा आश्चर्यकर्मलाई हेर्दै गर्दाखेरि ख्रीष्ट येशू, उहाँका चेला, भूत लागेको केटो, सुँगुर चराउने गोठालाहरू, अनि त्यसपछि गाउँको ठुलो समूह, अनि रगत बग्ने स्त्री, अनि त्यसपछि ठुलो मानिसहरूको भिड, याइरसको श्रीमती, रुने कराउनेहरूको ठुलो भिड अनि शासक, यति धेरै मानिसहरू रहेछन्। यति धेरै मानिसहरूको बीचमा ख्रीष्ट येशूले के गर्नुभयो?
आश्चर्यको कामहरू गर्नु, आश्चर्य कर्म।
आश्चर्यको काम अथवा मानिसहरूको समझभन्दा धेरै पराको काम ख्रीष्ट येशूले गरेर देखाइदिनु भएको छ। हो। अब यो ठुलो भिडहरू थियो भनेर भनिराख्न आवश्यक के थियो र, होइन? अब स्त्री र येशू ख्रीष्ट त्यहाँ हुनुहुन्थ्यो, येशू ख्रीष्टले निको बनाउनु भयो भन्दा पनि हुन्थ्यो नि। तर यहाँ भिडको वर्णन गर्दै गर्दा कसरी गरेको छ, त्यो स्त्रीले के अरे भिडले यति साह्रै ठेलमठेल गरेको छ कि हामी कुनै हाट बजारहरूमा गयो भने जब मानिसको भिड हुन्छ नि, परारै भनौँ न केही वर्ष पहिला यस्तै ईदको छुट्टीको समयमा हामी सिकोमा तरकारी किन्न जाँदाखेरि यहाँ के अरे चोकबाट छिरेपछि उताको चोकसम्म हामीलाई हिँड्नै पर्दैन थियो क्या, यत्तिकै मान्छेले धकेल्दै धकेल्दै लिएर जान्छ। यहाँ पनि के छ त भन्दा त्यस्तै छ, होइन? अब यति धेरै मानिसहरू थियो भनेर भन्नुको कारण के त? त्यसले किन भन्यो होला यति ठुलो भिड थियो भनेर? हजुर, यसको पनि कुनै अर्थ होला नि त, होइन? भिडलाई नसमेट्दा पनि हुन्थ्यो, तर किन भन्यो होला?
त्यहाँ भएको सबै भिडले पनि प्रभुको काम चाहिँ देखेको छ, आश्चर्य काम।
हालेलुया। यो भिडले प्रभुको काम देखेको छ अनि उनीहरू के भयो? साक्षी भयो नि त। यत्रो ठुलो भिडले दिएको साक्षी गलत हुन्छ? 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई ख्रीष्ट येशूले निको बनाउनु भएको यत्रो ठुलो भिडले बोलेको कुरा गलत हुन सक्छ? ख्रीष्ट येशूले मरेको स्त्री के अरे त्यो ठिटीलाई, 12 वर्षको ठिटीलाई निको बनाउनु भएको हामीले देखेका छौँ, यत्रो भिडले देखेको कुरो गलत हुन सक्छ? सक्दैन। त्यही भएर यो भिड के को खातिर छ? साक्षीको खातिर छ, गवाहीको खातिर हामीले देखेका छौँ, हो। त्यही भएर पनि यति ठुलो भिड के गरिएको छ, यति धेरै मानिसलाई यहाँ राखिएको छ। जसमध्ये अर्को साक्षी को हो? अर्को साक्षी को? यहाँ भएको यो भिड भन्दा बाहिरको अर्को साक्षी को?
तपाईँ र म।
गुड, तपाईँ र म, हामी अर्को साक्षी भनेको अब को हो?
तपाईँ र म।
हामी हो।